मैले सुरेश खड्कासँग बिहे गरेर मेरो नाम इन्टरभ्यूबाट सुरेश खड्कासँग जोडिसके पछाडि मैले कुनै पनि केटालाई नराम्रो म्यासेज र कुनै पनि केटासँग म चरित्रहीन भएर बोलेको रेकर्ड लिएर आऊ, एक्लै हुर्काउला, उसको जन्मिने भाग्य लेखेको छ भने हैन। पहिला नि छोरी एक्लै हुर्काएको त हो नि त।
भगवानसँग प्रार्थना गर्छु, म यतिखेर पावन पवित्र पाशुपत क्षेत्रमा छु, भगवान उनलाई यस्तो सद्बुद्धि दिनुहोस् जसले गर्दा उनले सुसाइडको विचार मनमा नल्याउन्। किनभने मर्छु मार्छु भन्ने टाइपको कुरा आइरह हुनाले यो खतरनाक कुरा छ। किनभने आवेशमा आउँछिन् उनी, गायिका हुन्, क्षणिक अपहत्याले निर्णयले गर्दाखेरि मान्छेको जिन्दगी समाप्त हुन सक्छ।
निर्णय
सोचे झैँ जिन्दगी रहेनछ भन्ने गीत त उहाँकै जीवनमा लागू भए जस्तो हो, मेल खायो।
मेल खायो नि पुण्य सर होइन?
सुरेश खड्काजी, तपाईँले मेरो पत्नी त स्वर्गको अप्सरा जस्तो मात्रै होइन, शील स्वभाव पनि असाध्यै राम्रो भनेर तारिफ गर्नुभएको थियो।
यदि गल्ती गरेकै भए
तपाईँलाई मधु क्षेत्री बहिनीको सबै कुरा थाहा थियो, उहाँ डिभोर्सी हो, उहाँ सिङ्गल हुनुहुन्छ, एउटा बच्चा छ, यी सब जान्दा जान्दै तपाईँले स्वीकार्नुभयो। तपाईँ पनि लोकसङ्गीतको पारखी हुनुहुँदो रहेछ, तपाईँले लोकसङ्गीत हेर्नको लागि इन्द्रेणी पनि जानुभएको रहेछ। त यो थाहा पाउँदा पाउँदै यदि मधु क्षेत्री बहिनीले क्लेम गरेको कुरा साँचो हो भने तपाईँले त यो अन्याय गर्नुभएछ नि सुरेशजी, यसो नगरिदिनु होला, खबरदार। एउटा चेलीको जिन्दगी बर्बाद बनाउन पाइँदैन। डिभोर्स गरेकाहरू प्रियङ्का कार्की जस्ता भाग्यमानी हुँदैनन्। छोरीलाई छमछम नचाहेर आफू पनि नाच्ने सौभाग्य होइन, महाधनी कुलमा बुहारी भएर भित्रिने सौभाग्य त सबैलाई हुँदैन। अब फेरि यस्तो बुझिन्छ कि, अब माफ गर्नु होला, I may be wrong, तर मैले प्राप्त गरेको इन्फर्मेसन अनुसार पहिला अब अस्ट्रेलिया निवासी धन सम्पत्ति छ भन्ने पनि उहाँलाई पऱ्यो होला, तर अस्ट्रेलिया अमेरिकामा घर हुँदैमा वा त्यहाँ बस्दैमा मान्छेसँग टन्न गोजीभरि पैसा हुन्छ भन्ने पनि छैन।
गइसकेपछि
यद्यपि मधु क्षेत्री भनेको पैसामा बिक्ने गायिका होइन, फेरि यो कुरा ध्यान दिनुहोस्।
ऋण पनि हुन्छ,
म कति अभागी रहेछु, पतिको माया पनि पाइनँ मैले, कहिले पनि मलाई श्रीमानको माया मेरो भाग्यमा लेखाएर रहन्छ भनेर पनि रोइलो गर्नुभएको छ, गुनासो गर्नुभएको छ। म भन्छु मधु क्षेत्री बहिनी, तपाईँले धैर्य धारण गर्नुहोस् है, अहिले पनि मिल्ने चान्स खोज्नुहोस् नि, आवेशमा आएर कुनै निर्णय हतपत नलिनु, किनभने पैसा भने कहिले हुन्छ कहिले हुँदैन। अब यहाँ
तर बेइज्जत त भइसक्यो नि पुण्य सर होइन? नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन, तपाईँ यति बेला सम्पूर्ण मिडियाबाट के साथ हेर्दै हुनुहुन्छ भने आज हामी माझमा हुनुहुन्छ प्रखर वक्ता पुण्य गौतम सर हुनुहुन्छ। आज हामी विशेष कुराकानी गर्नेछौँ, मधु क्षेत्रीको बारेमा कुराकानी गर्नेछौँ। तपाईँले चिन्नुहुन्छ, लोकदोहोरी गायिका हुनुहुन्छ मधु क्षेत्री। केही महिना अगाडि चाहिँ उहाँ बिहे गरेर बाहिर जानुभएको थियो। अब बाहिर गइसकेपछि उहाँको श्रीमानसँग चाहिँ केही खटपट भएछ। त्यो खटपट चाहिँ किन भयो, उहाँ लाइभमा आउनुभयो होइन, लाइभमा आइसकेपछि उहाँको कुराहरू सुनियो होइन। अब पुण्य सरले भन्नुहुनेछ खासमा मधु क्षेत्रीजीको चाहिँ यो लाइभमा चाहिँ यी कुराहरू सुनिसकेपछि के भन्नुहुन्छ त होइन? पक्कै पनि हामी त्यो कुराहरू थाहा पाउनेछौँ, सोध्नेछौँ। पुण्य सर, स्वागत छ सम्पूर्ण मिडियामा।
एकदमै धन्यवाद, नमस्ते।
तपाईँले चिन्नुहुन्छ होइन मधु क्षेत्रीलाई?
मजाले चिन्छु। सोचे झैँ जिन्दगी रहेनछ भन्ने गीत एकताका टिकटकमा मेगा हिट थियो, सुपर हिट थियो, ट्रेन्डिङमा थियो, जताततै यो गीत गुन्जिन्थ्यो।
हजुर
हामीले पनि टिकटक बनायौँ।
हजुर
तिनै मधु क्षेत्री बहिनीलाई मैले दुई चारचोटि भेटेको पनि छु। एउटा प्रसङ्गको मलाई अहिले पनि सम्झना हुन्छ, सम्भवतः 2077-78 सालतिरको कुरा हो।
हजुर
हामी यो पशुपति क्षेत्र विकास कोष अन्तर्गत यो तिलगङ्गा क्षेत्रमा अनाथ असहाय टुरा गरिबहरूलाई खाना खुवाउँदै थियौँ र त्यो सिलसिलामा त्यही केक काटेर उहाँको भव्य जन्मदिन हामीले सेलिब्रेसन पनि गरेका थियौँ। ह्याप्पी बर्थडे टु you मधु बहिनी भनेका थियौँ, आशीर्वाद दिएका थियौँ। त्यतिखेर उहाँ प्रेममा हुनुहुँदो रहेछ क्यारे, बारम्बार फोन रिसिभ गर्दै हुनुहुन्थ्यो। र मैले त्यतिखेर थाहा पाउँदा उहाँले आफ्नो सङ्घर्षको कथा भन्नुभएको थियो, म अहिले सिङ्गल छु भन्नुभएको थियो।
हजुर,
त्यतिखेर उहाँको एउटा विवाह टुटेको र उहाँको छोरीलाई पनि त्यहाँ ल्याउनु भएको थियो।
हो, ठुली हुनुहुँदो रहेछ है।
छोरी पनि असाध्यै राम्री सहनशीला सुशीला टाइपकी थिइन्।
हजुर
र पछि मैले अचानक के सुनेँ भने एक दिन भेट भयो, दाइ मैले त म्यारिज गर्दैछु, दाइ कहाँ हुनुहुन्छ त्यो बेलामा भन्नुभयो।
हजुर
उहाँको मलाई लाग्छ 78 सालको दसैँ ताका बिहा भयो, मलाई निम्ता गर्न खोज्नु भएको रहेछ भन्ने मैले बुझेँ। पछि के के भयो, व्यवहारिक हिसाबले उहाँसँग मेरो नम्बर थिएन होला के थियो। अनि उहाँ जब विवाह जोडीको रूपमा विवाह बन्धनमा सुरेश खड्काजीसँगको वैवाहिक सम्बन्धमा गाँसिनुभयो अस्ट्रेलिया निवासी, त्यसपछि जाने बेलामा पनि एकचोटि उहाँसँग अपरझट भेट भएको थियो मेरो साथ बानेश्वर साइडमा।
हजुर
र दाइ म यो त अब विवाह गरेँ, अहिले खुसी छु भन्नुभयो। ल बहिनी तपाईँलाई धेरै धेरै शुभकामना छ र अब ज्वाइँ साहबसँग राम्रो सुमधुर सम्बन्ध होस् भनी।
हजुर,
अनि त्यसपछि मैले उहाँलाई एकचोटि भनेको थिएँ क्या, मधु क्षेत्री यो नाम चाहिँ मैले बच्चैदेखि सुनेको हुँ भन्दा उहाँ झसङ्ग हुनुभयो। अरे दाई तपाईँ त मभन्दा धेरै जेठो हुनुहुन्छ, मधु क्षेत्रीको गीत त मैले उहिलेदेखि सुनेको भन्दा तपाईँलाई भ्रम पऱ्यो कि क्या हो भन्नुभयो। मैले भने मधु क्षेत्री भन्ने एकजना पुरुष गायक हुनुहुन्थ्यो, फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन। यो गीत इतिहासको अमर गीत हो र यो प्रकाश श्रेष्ठको समकालीन नारायण गोपालले समेत वाह गरेको मधु क्षेत्रीले गाउनुभएको थियो। त्यो मधु क्षेत्रीदेखि यो मधु क्षेत्रीसम्मको कहानी बेग्लै छ। र आज मैले फेरि अचानक उहाँको लाइभ हेरेँ।
हजुर
लाइभ हेर्दा म नस्टाल्जिक भएँ। मैले ठ्याक्कै उहाँको टिकटक लाइभ त देख्न पाइनँ, तर भिडियोहरू काटेर धेरै ठाउँमा भाइरल गराइएको रहेछ र खास गरी मेगा केसी बहिनीले एउटा स्ट्याटस पनि सेयर गर्नुभएको रहेछ। किनभने अब मेगा केसीजीको पनि पारिवारिक जिन्दगीमा उतार चढाव आएको भन्ने कुरा छ। हिमेश भाइ र उहाँको बिचमा फेरि सुमधुर सम्बन्ध होस् भन्ने मेरो चाहना पनि हो। र मधु क्षेत्री बहिनीले हिजो लाइभमा आएर रुवावासी गरेको भन्ने यत्रतत्र सर्वत्र अहिले चर्चा आइरहेको छ। हुन त यो 5 जनवरीको घटना भनेर कतिपय लाइभमा बोलेको पनि मैले देखेँ र स्ट्याटस पनि राख्नु भएको रहेछ। अब त्यो स्ट्याटसमा लेखिएका सबै कुरो म नभनौँ, किनभने
हजुर हजुर
कतिपय कुराहरू अलिकति त्यस्तै उस्तै पनि छन् होइन।
हजुर
अब मैले उहाँको भिडियोहरू त्यतिखेर मलाई अहिले पनि सम्झना छ, सन् 2022 को सेप्टेम्बरतिर जुन भिडियोहरू उहाँको विवाहको, भव्य विवाहको, शुभ विवाहको फोटो भिडियोहरू आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। धेरै च्यानलमा पनि छ, युट्युब च्यानलमा पनि गएर तपाईँले मधु क्षेत्री म्यारिज भनेर टाइप गर्नु भने धेरै भिडियोहरू आउँछ। त्यो बेलाको भिडियो हेर्दा यस्तो लाग्छ यो जोडी भनेको भगवान्ले स्पेसल रूपमा बनाएको जोडी हो, चखेवा जोडी हो, मुना मदन जस्तो जोडी हो। यो जोडी कहिल्यै छुट्टने छैन, युग युगसम्म सँगै बाँच्नेछन्, सँगै मर्नेछन्। रोमियो जुलियट विलियम सेक्सपियरको त्यो पात्र जस्तो, मुना मदन जस्तो अथवा लैला मजनु जस्तो यिनीहरू चखेवा जोडी हुन्, परेवा जोडी हुन् जस्तो लाग्छ। र म धेरै खुसी छु भनेर मधु क्षेत्री बहिनीले त्यतिखेर खुसी व्यक्त गर्नुभएको छ र भगवान जस्तो पति पाएँ पनि भन्नुभएको छ। र सुरेश खड्का पनि मक्खै हुनुहुन्छ। फेरि उहाँहरूको चाहिँ कसरी फिल्मी तरिकाले भेट भएछ भने मधु क्षेत्री बहिनी टिकटकमा हुनुहुँदो रहेछ लाइभमा, अनि त्यहाँ उहाँहरूको बातचित भएछ, म्यासेज आदान प्रदान भयो। पछि उहाँ अलि दोहोरीको सोखिन हुनुहुँदो रहेछ। अब मधु क्षेत्री बहिनी लोक गायिका, दोहोरी गायिका त हल्का मचाएको, अनि उहाँले कृष्ण कणेलको कार्यक्रममा पनि लगिदिनु भएछ। हुन त कृष्ण कणेलजीको विषयमा मलाई धेरै भन्नु छैन, निकट अतीतमा एउटा त्यो भिडियो पनि भाइरल भएको थियो, त्यो विषयमा मलाई जानु छैन। तपाईँलाई यति भनौँ, अब उहाँलाई एउटा जर्मनीको कुन युनिभर्सिटीले PhD उपाधि दियो भनेर अहिले आइरहेछ, ल बधाई छ भन्नुपर्छ यसमा। तर एउटा तथ्य तपाईँहरूलाई जानकारी गरौँ, औपचारिक रूपमा चाहिँ उहाँ एसएलसीसम्म हो है। फेरि यति कुरा ख्याल गर्नुहोला, उहाँले हाम्रो जस्तो मास्टर्स, एमफिल आदि इत्यादि पछि PhD process गरेको भन्ने होइन, त्यो उपाधि हो। कुनै समय गिरिजाप्रसाद कोइरालालाई पनि दियो, केपी ओलीज्यूलाई पनि दिएको छ। अब भनाइको मतलब यहाँ कृष्ण कणेलको प्रसङ्ग किन आयो भने कृष्ण कणेल पनि सुरेश खड्काजी र मधु क्षेत्री बहिनीको विवाह गराउने सूत्रधारमध्ये एक हो र उहाँहरूलाई आशीर्वाद दिनको लागि होइन, दोष लगाएको छैन, दोष लगाएको छैन।
हजुर। भनेपछि तपाईँ दोष लाउन खोज्नु भयो हो कृष्ण कँडेललाई चाहिँ?
र विवाहको शुभकामना दिन हाम्रो कमल सरगमजी पनि जानुभएको रहेछ र म त त्यहाँ जान भ्याइनँ होइन, तर पनि त्यतिखेर मैले फेसबुकबाट पनि उहाँलाई हार्दिक शुभकामना बधाई भनेको थिएँ। अब यसमा दोष भन्दा पनि यो नियतिकै दोष हो, किनभने उहाँले लाइभमा रुँदै कराउँदै भन्नुभएको छ, उहाँले त अब कस्तो कठोर निर्णय गर्नुभएको छ भने अस्ट्रेलिया हुनुहुँदो रहेछ उहाँ, म बच्चालाई पनि सिद्ध्याइदिन्छु, म आफू सिद्धिन्छु, म हतपत नेपाल जान्न भन्नुभएको छ।
हजुर।
म मधु क्षेत्री बहिनीलाई भन्न चाहन्छु, तपाईँको बच्चालाई माया गर्ने तपाईँको अधिकार हो। कृपया बच्चाको बाँच्ने अधिकार छ, आवेशमा आएर कुनै पनि निर्णय नलिनु होला, किनभने सुखपछि दुःख, दुःखपछि सुख आउँछ। जिन्दगी भनेको सङ्घर्षको अर्को गाथा पनि हो। र मधु क्षेत्री बहिनीले लाइभमा बोले अनुसार अब उहाँको अर्को बेबी पनि तयार हुँदैछ कि पेटमा बच्चा छ, त्यसलाई गिराउनको लागि दबाब दिएको भन्ने जस्तो कुरा पनि आएको छ।
तर पहिला चाहिँ बच्चा पनि फाल्नु भयो उहाँले होइन?
पहिला फालेको र उहाँको अलरेडी एउटा नानी पनि छ, बच्चा पनि छ र बच्चालाई उहाँ अगाध स्नेह गर्नुहुन्छ आमाको हैसियतले। अब यहाँ एकपक्षीय कुरा सुनियो, सुरेश खड्काको कुरा चाहिँ के हो त वास्तवमा उहाँले पनि आएर अब दुधको दुध पानीको पानी छुट्टिने गरी नेपाली जनतालाई बुझाइदिनु पर्यो, सबै कुरा गर्नु पर्यो। किनभने
त्यो उहाँले भनेअनुसार चाहिँ परिवारले चाहिँ मलाई लखेट्यो होइन, मलाई चाहिँ सपोर्ट गरेन अनि मलाई साथ दिएन, परिवारले पनि, लोग्नेले त दिएन दिएन, परिवारले पनि दिएन भन्ने जस्तो कुराहरू उहाँले लाइभमा आएर भन्नुभयो होइन।
होइन, त्यहाँ तिनवटा कुरा छ। एउटा कुरो जहिले पनि आर्थिक कारणले तनावहरू उत्पन्न हुन्छ। त्यहाँ उहाँको लाइभ हेर्दाखेरि के देखिन्छ भने सुरेश खड्काको फ्यामिलीमा ठुलो आर्थिक क्राइसिस छ र अस्ट्रेलिया बस्दैमा पनि पैसा त बोटमा फल्दैन र उहाँले सन ग्लास स्क्रिन के भन्छ नि, एउटा गालामा लगाउने के हुन्छ नि,
हजुर, गालामा लाउने
सनब्लक क्रिम लगाउँदा पनि उहाँले अस्ट्रेलियाको पैसा अनुसार महँगो लगाउन खोज्नुभयो, त्यो दिएन,
सनब्लक भन्नाले मधुजीले चाहिँ महँगो लाउनु खोज्नु
हो लाउन खोज्नुभयो। अनि 2-3 डलरभन्दा बढीको नकिन्नु, 16-17 डलरको किनेर हामीलाई टाट पल्टुने काम नगर्नु भनेको छ। अनि कुटपिट भएको छ, मध्यरातमा घरबाट निक्लिएर जा भनेको छ। उनीहरू पनि आर्थिक रूपमा टाट पल्टिसकेको भन्ने कुरा उहाँले गर्नुभएको छ। र यदि त्यस्तो हो भने खबरदार, मधु क्षेत्री बहिनी जस्तो एउटा इनोसेन्ट गायिकालाई त्यस्तो क्रूर हिंसा गर्न पाइँदैन भन्ने मेरो भनाइ हो। हुन त सुरेश खड्का र उनको फ्यामिलीको कुरा पनि नसुनिकन निष्कर्षमा पुग्नु हुँदैन, एक कोरो मात्रै सुनेर हुँदैन, किनभने दुवै पक्षको हामीले तर्क सुन्नु पर्यो, के छ रियल कज।
एकहोरो मात्रै सुनेर पनि भएन।
वास्तवमा यो उनले भनेकी पनि छिन्, मैले पतिलाई देउता जस्तो भनेर मेरो श्रीमानमा प्रशंसा गरिसकेका अवस्थामा मलाई लाजै भयो, म कसरी जाउँ। हुन त उनीहरूको सम्बन्धमा उतार चढाव भने 6-8 महिनापछि नै आइसकेका रहेछ। धेरै गुम्फित पीडाहरू लिएर उनी बाँचेको भनेर उनले भनेकी छिन्। सहनै सकिनँ मैले, हिंसा भयो, म माथि दमन भयो, फ्यामिलीले पनि घेराबन्दी गर्यो, निस्केर जा भन्ने, म कहाँ जाउँ भनेर रुवावासी गर्नुभएको छ। पीडाहरू मैले ओकल्नै सकिनँ, उकुस मुकुस भयो भन्ने टाइपको भावना पोख्नु भएको छ। उहाँको 7-8 मिनटको भिडियोमा अहिले जो भाइरल भइरहेछ त्यही कुराहरू आएछ।
तर कानुनमा हेर्दाखेरि चाहिँ पुण्य सर होइन, त्यसरी श्रीमानले श्रीमतीलाई कुट्नु त अपराध होइन र
अपराधै हो, घरेलु हिंसा गर्नै भएन नि, त्यो त अस्ट्रेलियाको कानुन अनुसार झन् त्यहाँ कडा कानुन लाग्छ हो।
दण्ड सजाय पनि होइन्छ।
र यसमा के छ भने उनीहरूको बिचमा खटपट किन आयो, पहिल्यैदेखि मलाई यसो गरेको उसो गरेको भन्नुभएको छ। अब यहाँनिर विवाह गर्नुभन्दा अगाडि हठात निर्णय लिइयो कि, किनभने झाट
त्यसलाई फेरि पहिला पनि थाहा रहेछ खासमा चाहिँ मधुजीलाई होइन, पहिला नै थाहा हुँदाहुँदै पनि उहाँले विवाह गर्न पुग्नु भएछ होइन।
त्यहाँ भन्नुभएको छ उहाँले, अब मलाई धेरै कुरा थाहा भयो, तर अब के गर्ने, विवाह गरिहालेँ, पतिलाई देउता जस्तो भनिहालेँ, मलाई धर्म सङ्कट भयो, मैले के गरौँ भन्ने भयो। आफन्तलाई पनि सेयर गरेँ, त्यहाँ भएको एकजना युट्युबर भाइलाई पनि फोन गर्नुभएको रहेछ, सरल गुरुङलाई, उहाँ त्यतिखेर नेपाल आएको भन्ने कुरा छ।
चन्दाजीले पनि गर्नुभएको रहेछ, चन्दा अर्याललाई पनि होइन।
हो चन्दा अर्याललाई पनि गर्नुभयो, त्यहाँको कम्युनिटीलाई पनि गुहार्नु भएको रहेछ। अब काहीँ केही नलाग्ने भएपछि म लाइभमा आएर आफ्नो पीडा पोखी भनेर रुँदै कराउँदै आउनु भएको छ, कठै बडा बिचरा।
फेरि म नेपाल पनि आउँदिनँ, फर्किन चाहदिनँ, मनै छैन मलाई, नेपालमा आयो भने म मर्छु होला पनि जस्तो पनि कुरा गर्नुभएको छ कि उहाँले।
उहाँलाई के को यो एकदमै डिप्रेसन तहको पीडा भयो जस्तो लाग्यो मलाई, किनभने मान्छे बोलबोल माछा मुखभरि पानी, किम कर्तव्य विमूढ हुँदो रहेछ क्या।
हजुर,
अब ठुला ठुला सेलिब्रेटीहरू, गायिका गायकहरूको जीवनमा यस्तो के दुर्घटना हुन्छ। हुन त ब्राड पिट, एन्जेलिना जोलीको पनि डिभोर्स भयो, तर त्यहाँ कुनै लफडा तनाव त भएन, उनीहरूले एकदम सरल ढङ्गले त्यो सम्बन्धलाई टुङ्ग्याए। तर एउटा उहाँले भन्नुभएको छ, म कति अभागी रहेछु, पतिको माया पनि पाइनँ मैले, कहिले पनि मलाई श्रीमानको माया मेरो भाग्यमा लेखेको रहन्छ भनेर पनि रोइलो गर्नुभएको छ, गुनासो गर्नुभएको छ। म भन्छु मधु क्षेत्री बहिनी, तपाईँले धैर्य धारण गर्नुहोस् है, अहिले पनि मिल्ने चान्स खोज्नुहोस् नि, हावेसमा आएर कुनै निर्णय हतपत नलिनु, किनभने पैसा भने कहिले हुन्छ कहिले हुँदैन। अब यहाँ
तर बेइज्जत त भइसक्यो नि पुण्य सर होइन र?
अब यो त यस्तो हो नि भाइ, अब बेइज्जत भन्ने आफ्नो ठाउँमा छ, त्यो बेइज्जत इज्जत भन्ने कुरो समय सन्दर्भले तय गर्छ
हुन त आफूलाई पीडा भइसकेपछि आफ्नो पीडा त पोख्न त पाइयो नि होइन।
होइन। पीडा पोख्न पाइयो, तर अब सोसियल हामीले पनि किन बोल्यौँ त भन्दा यो कुरा हल्ला सुनेको भए अथवा उहाँले हामीलाई भेटेर भनेको भए हामी बोल्थ्यौँ, बोल्दैनथ्यौँ नि। उहाँ जब मिडियामा अथवा उहाँले बोल भनेर एकछिनको लागि मलाई उहाँले भेट्नुभयो, पुण्य दाइ यस्तो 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 छ, तर यो कुरा मिडियामा नभनिदिनु है भने भए म भन्दैन थिएँ, राइट? भेटेर दाइ यस्तो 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 छ मेरो बारेमा भनिदिनु पऱ्यो भनेर फोनमा भने भए नि मैले भन्न सक्थेँ।
सामाजिक सञ्जालमा छताछुल्लो भइसकेको छ।
हो, अहिले सामाजिक सञ्जालमा छताछुल्ल छ, केही मान्छेलाई के पनि परिरहेछ भने यो त पुरानो भिडियो हो, अथवा पुरानो कुरा हो भन्ने छ, तर हिजो आएर लाइभमै आएर बोलेको भन्ने कुरा आइरहेछ। त्यसैले मधु क्षेत्री बहिनी, अब भाइ यहाँ एउटा डरलाग्दो ऊ हुनसक्छ है, आवेशमा जे पनि निर्णय हुनसक्छ।
यसरी बुझ्न सकिन्छ। हजुर,
म भगवान्सँग प्रार्थना गर्छु, म यतिखेर पावन पवित्र पाशुपत क्षेत्रमा छु, भगवान् उनलाई यस्तो सद्बुद्धि दिनुहोस् जसले गर्दा उनले सुसाइडको विचार मनमा नल्याउन्, किनभने मर्छु मार्छु भन्ने टाइपको कुरा आइरह हुनाले यो खतरनाक कुरा छ। किनभने आवेशमा आउँछिन् उनी, गायिका हुन्, क्षणिक अपहत्याले निर्णयले गर्दाखेरि मान्छेको जिन्दगी समाप्त हुन सक्छ।
निर्णय
सोचे झैँ जिन्दगी रहेनछ भन्ने गीत त उहाँकै जीवनमा लागू भए जस्तो हो, मेल खायो।
मेल खायो नि पुण्य सर होइन?
त्यसैले मधु क्षेत्री बहिनी, तपाईँलाई हुलमुलमा जिउ जोगाउन, अनिकालमा बिउ जोगाउन म सुझाव दिन्छु। अब पालो सुरेश खड्काको। सुरेश खड्काजी, तपाईँले मेरो पत्नी त स्वर्गको अप्सरा जस्तो मात्रै होइन, शील स्वभाव पनि असाध्यै राम्रो भनेर तारिफ गर्नुभएको थियो।
यदि गल्ती गरेकै भए
तपाईँलाई मधु क्षेत्री बहिनीको सबै कुरा थाहा थियो, उहाँ डिभोर्सी हो, उहाँ सिङ्गल हुनुहुन्छ, एउटा बच्चा छ, यी सब जान्दा जान्दै तपाईँले स्वीकार्नुभयो। तपाईँ पनि लोकसङ्गीतको पारखी हुनुहुँदो रहेछ, तपाईँले लोकसङ्गीत हेर्नको लागि इन्द्रेणी पनि जानुभएको रहेछ। त यो थाहा पाउँदा पाउँदै यदि मधु क्षेत्री बहिनीले क्लेम गरेको कुरा साँचो हो भने तपाईँले त यो अन्याय गर्नुभएछ नि सुरेशजी, यसो नगरिदिनु होला, खबरदार, एउटा चेलीको जिन्दगी बर्बाद बनाउन पाइँदैन भन्ने आवाज पनि यदि यो घटना साँचो हो भने हामी बुलन्द गर्न चाहन्छौँ। होइन, मधु क्षेत्री बहिनीले तपाईँमाथि आवेशमा आएर ब्लेम लगाउनु भयो अथवा तपाईँलाई हिलो छ्याप्नुभयो, तपाईँको फ्यामिलीमाथि इज्जतमाथि धावा बोल्नु भने ल प्रमाणसहित आउनुहोस् त तपाईँ।
हो।
मधु क्षेत्रीले त प्रमाण पनि ल्याउँछु सबै गर्छु भनेर भनिरहनु भएको छ, दुवैजना प्रमाणसहित आइदिनु होला, किनभने जनताको इजलासमा यो कुरा आयो। हामी चाहन्छौँ तपाईँहरू मिल्ने हो भने पनि मिलिहाल्नुहोस्। एकजना पण्डितजीको पनि यस्तै लफडा आएको थियो, के स्वामी महाराज भन्ने, पछि उहाँहरू मिलेको भन्ने कुरा आयो। हामीले शुभकामना पनि दियौँ, आशीर्वाद पनि दियौँ। त्यो छोरीको मायाको लागि र पेटमा भएको बच्चाको भविष्यको लागि पनि सकेसम्म मिलेर जानुहोस् है तपाईँहरू, किनभने श्रीमान श्रीमतीको झगडा पराउको आगो भन्छन्, तर यो चाहिँ वास्तवमा काठको आगो जस्तो नहोस्, यही भन्छु।
हजुर, उहाँको छोरी एकदमै अहिले नेपालमा रुँदो रहेछ, पहिलोको छोरी होइन, एकदम रोइराख्नु भएको रहेछ क्या, सम्हाल्न पनि गाह्रो भइरहेको रहेछ उहाँलाई होइन, छोरीलाई पनि। के भन्नुहुन्छ पुण्य सर?
हो नि, त्यो त भइहाल्छ नि। आफ्नो आमाको पीडा देख्दा कुन चाहिँ छोरीको मन रुँदैन र कठै बडा बिचरा। हुन त कतिपयले मधु क्षेत्रीले आवेशमा निर्णय लिनुभयो, त्यत्रो छोरी हुँदाहुँदै भावी जीवनसाथी श्रीमान चुन्ने उहाँको अधिकार हुँदाहुँदै उहाँले कस्तो श्रीमान छनौट गर्ने भन्ने कुरोमा बुद्धि पुर्याउनु भएन भनेर भनिरहनु भएको छ। म यसो भन्दिनँ, I don't think so.
तर अहिले एक्लै हुनुहुन्छ उहाँ, एक्लो हुनुहुन्छ होइन, त्यो अस्ट्रेलियाको ठाउँमा चाहिँ हो कि नै भन्नुहोस् त, कसरी बस्ने, अब कसरी नेपालमा आउने, पासपोर्ट पनि छैन होला उहाँसँग होइन, त्यो
होइन, पासपोर्ट त भइहाल्छ, यो ठुलो कुरो भएन, भिजा पासपोर्टको त प्रब्लम होइन, तर पाइला पाइलामा पैसा चाहिन्छ। मनी छ भने तपाईँ धनी मात्रै होइन, सबै चिजहरू हुन्छ।
सब छ मनी
होइन, अस्ट्रेलिया जस्तो मेटेरियलिस्टिक कन्ट्रीमा हाम्रो देशमा त पैसा नभए पाइलो चाल्न सकिँदैन। यहाँ त साथीभाइ छरछिमेकीले मद्दत पनि गर्छन्, तर त्यहाँको सोसाइटी, सायद उहाँ सिडनी हुनुहुन्छ, मेलबर्न हुनुहुन्छ वा ब्रिस्बेन हुनुहुन्छ, कहाँ हुनुहुन्छ मलाई थाहा छैन, होइन। मेरा आफन्तहरू पनि थुप्रै अस्ट्रेलियामा हुनुहुन्छ। बरु तपाईँलाई आपद विपद परेको भए हामी पनि मद्दत गर्न सक्छौँ यहाँबाट, हो।
सहयोग गर्नुहुन्छ हजुरले होइन?
तर अब यथार्थ कुरो आउनु पर्यो। मधु क्षेत्रीले यो जो कुरा राख्नुभयो मिडियामा, यो कुराको सत्यापन पुष्टि हुनु पर्यो।
अब श्रीमानले पनि बोल्नु पर्यो, सुरेशले पनि बोल्नु पर्यो।
हो, श्रीमान र फ्यामिलीले पनि बोल्ने, स्ट्याटस लेख्ने, के गर्ने मिडियामा आइसकेको छ। तपाईँहरूको सम्बन्धको विषयमा सबै कुराहरू आइसकेको छ। तपाईँले युट्युबमा पनि पहिला बोलिसक्नु भएको छ, वाह मेरो धर्मपत्नी भन्नुभएको छ। मधु क्षेत्री बहिनी र खड्का भाइ, भाइ नै भनौँ न, मभन्दा भाइ नै हुनुहोला सुरेश खड्का। सुरेश खड्का र मधु क्षेत्रीले सम्झौता गरेर आफ्नो सन्तानको निम्ति नयाँ भविष्य तय गर्नको निम्ति अगाडि बढ्नुहोस्, मेरो सुझाव यही हो।
त्यसो पहिला चाहिँ उहाँको मधु क्षेत्रीको चाहिँ डिभोर्स चाहिँ के कारणले भएको रहेछ, के बुझ्नु भएको छ पुण्य सर? पहिला चाहिँ
अब पहिला पनि यस्तै थियो रे, जस्तो उहाँले त्यतिखेर मिडियामा बताएअनुसार अथवा यहाँ उहाँको जन्मदिन मनाउँदाखेरि उहाँले भनेअनुसार समझदारी नै हुन सकेन, उहाँमाथि दलन भयो, पेलन भयो, त्यसपछि सहन नसकेर डिभोर्स गरी भनेर भन्नुभएको छ। अब यो आम नारीको पीडा भन्दा पनि अब डिभोर्स गर्ने पहिलो र अन्तिम नारी त उहाँ होइन, होइन।
होइन, धेरै छन्।
तर उहाँले डिभोर्स नगर्नु गरिसकेपछि अर्को सम्बन्ध गाँस्ने कुरोमा त निकै बुद्धिमत्तापूर्ण सोच अप्नाउनु पर्थ्यो नि। अब यहाँ सबै डिभोर्स गरेकाहरू प्रियङ्का कार्की जस्ता भाग्यमानी हुँदैनन्, छोरीलाई छमछम नचाहेर आफू पनि नाच्ने सौभाग्य होइन, महाधनी कुलमा बुहारी भएर भित्रिने सौभाग्य त सबैलाई हुँदैन। अब फेरि यस्तो बुझिन्छ कि अब माफ गर्नु होला, I may be wrong, तर मैले प्राप्त गरेको इन्फर्मेसन अनुसार पहिला अब अस्ट्रेलिया निवासी धन सम्पत्ति छ भन्ने पनि उहाँलाई पऱ्यो होला, तर अस्ट्रेलिया अमेरिकामा घर हुँदैमा वा त्यहाँ बस्दैमा मान्छेसँग टन्न गोजीभरि पैसा हुन्छ भन्ने पनि छैन।
गइसकेपछि
यद्यपि मधु क्षेत्री भनेको पैसामा बिक्ने गायिका होइन, फेरि यो कुरा ध्यान दिनुहोस्, उहाँ स्वाभिमानी पनि हो, राम्रो पनि हो, तर जीवन निर्वाह गर्ने आधारभूत आवश्यकता, नेसेसरी निड्स फुलफिल गर्ने कुरा पनि त्यहाँ रहन्छ भन्ने बुझियो।
ऋणी पनि हुन्छ।
अब एउटा निर्णय उहाँले लिनुहुन्छ मलाई थाहा छ। र अब खड्काजी, सुरेश खड्काजीले पनि प्रष्ट रूपमा यो सम्बन्धको विषयमा मुख खोल्नुहुन्छ मलाई आशा छ।
हस् पुण्य सर, समरी संवाद हजुरलाई धन्यवाद सर।
ल धेरै धेरै धन्यवाद। मिलेर जानु नै सबभन्दा उत्तम उपाय हो है। मधु क्षेत्री बहिनी सकेसम्म मिल्नुहोस्, अब मिल्नै सक्नुहुन्न भने आकाशै खस्दैन, धरती नै फाट्दैन, अब के गर्ने त?
हस्, thank you sir.
तपाईँ जे गर्दा सुखी हुनुहुन्छ त्यही गर्नुहोस् है। धन्यवाद।
हस्, thank you.